गराए पनि जीवन बिमासम्म पनि दिँदैनौँ भनेर चाहिँ उहाँ त्यो लघु वित्तीय संस्थाका एलआइसी एसियाका कर्मचारी, त्यहाँको प्रबन्धकले भने हुनाले आज त्यसको केही घेराउ कार्यक्रम र धरना कार्यक्रम पनि छ। त्यसैले गर्दाखेरि हामी त्यहाँ जानुपर्नेछ। सर्टकटमै मात्रै सबै प्रमुख तथा हाम्रा चाहिँ वक्तव्य दिने साथीहरूले केही छोटो गरिदिनु पर्यो भने हुनाले अध्यक्षको नेतृत्वबाट म पनि धेरै लामो नगरी म चाहिँ पाँचवटा एउटा टपिकहरू राखेको छु। यस टपिकमा तपाईँहरूलाई विशेष तरिकाले जानकारी गराउन चाहन्छु। र सर्वप्रथम त केन्द्रीय कमिटीको आजसम्म हामी बस्दै आएको केन्द्रीय कमिटीको बैठकमा म सधैँ उपस्थित हुन्थेँ। म केन्द्रीय कमिटीको बैठकमा सधैँ उपस्थित हुन्थेँ र अहिले मेरो प्राविधिक कारणले गर्दा र मेरो घरमा मेरो आमा पनि बिरामी भएको कारणले गर्दा र म पनि अलिकति शारीरिक चाहिँ समस्याले गर्दाखेरि म केन्द्रीय कमिटी बैठकमा उपस्थित हुन पाएन। त्यही पनि केन्द्रीय अध्यक्ष मणिराम ज्ञवालीजीले मलाई सबै जानकारी गराउनु भएको छ र जानकारी गराउने क्रममा अब सबभन्दा पहिले त हामी यसमा सकेसम्म हामीले 10 लाखसम्म ऋण मिना गर्नुपर्छ भन्ने माग गरेका हौँ। सगुनमा सबै, होलसेलमा सबै 10 लाखसम्म ऋण मिना गराउनुपर्छ भन्ने हो। तर चाहिँ 10 लाख मात्रै नभए पनि 5 लाखसम्म भए पनि गराउनुपर्छ भन्ने हाम्रो आन्तरिक चाहिँ के छलफल हो। तर राज्यसँग हाम्रो 10 लाखसम्मको माग हो। त्यसैले गर्दा यदि यो असारको 15 गतेसम्म यो चाहिँ सरकारले निर्णय गरेन भने, बजेट छुट्याएर निर्णय गरेन भने हामी असार 16 गतेदेखि फेरि हाम्रो आन्दोलन तीव्र रूपले र अर्कै ढङ्गले र 2-4 दिनमै घुँडा टेकाउने, सरकारले घुँडा टेकाउने तरिकाले हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ। त्यसको अर्थ के हो भन्नुहुन्छ भने अब हाम्रो गाउँ गाउँमा आउने यी लघु वित्तीयहरूको चाहिँ के भन्छ भविष्य उनलाई हामी छैन र हामीले गाउँबाट लखट्छौँ। एक नम्बरमा पहिले पनि लखेटेका थियौँ, तर हामीले के गरिरहेको थियौँ भने अहिलेसम्म हामीले सरकारसँग चाहिँ हामीले माग के गरिरहेको थियौँ भने ठिक छ, हामी अराजकता फैलाउनु गएनौँ, हाम्रो माग चाहिँ शान्तिपूर्वक ढङ्गले नेपाली दिदीबहिनीहरूको 58 लाख दिदीबहिनीहरूको माग चाहिँ के भन्छ बिना लडाइँ, बिना झगडा, बिना अराजकता शैलीमा चाहिँ हामीले यो चाहिँ के भन्छ माग समाधान हुन्छ भने हामी त्यो पनि गर्दैनौँ भनेर हामी सरकारसँग बारम्बार चाहिँ सरकारलाई जानकारी गराएका छौँ। त्यही पनि अझ के हो त भने यो महिलाको आन्दोलन हो, महिलाहरूले केही गर्दैनन् भनेर नेपाल सरकारले नसोचे हुन्छ। यसको साथमा महिलाहरूको पछाडि पुरुष पनि छन्। यो त एउटा के हो भने वित्तीय संस्थाले उसको आफ्नो चाहिँ विधि अनुसार महिलाहरूलाई मात्रै बसाल्ने र पुरुषको चाहिँ के भन्छ पुरुषको सङ्गठन नबनाउने, संस्थामा नबसाल्ने र महिलाहरू बसालेपछि महिलाहरूले जसरी तसरी भए पनि ऋण तिर्छ भन्ने हिसाबले चाहिँ महिलाहरूलाई त्यति हिसाब किताब पनि थाहा हुँदैन र महिलाहरूले चाहिँ हामीसँग चाहिँ के हुन्छ जसरी तसरी पनि ऋण असुल गर्न सक्छौँ भनेर चाहिँ उसले सोझा साझा हाम्रो नेपाली चेलीबेटीहरूलाई, गाउँ र दूर दराजमा बसेका नेपाली चेलीबेटीहरूलाई, गरिबीका रेखामुनि परेका चेलीबेटीहरूलाई उसले कर्मलुट गर्यो। तर
राजु राईको ऋण मिनागर, मृतक राजु राईको ऋण मिनागर, जाली साक्षीहरूको छानबिन गर, क्रिया खर्च उपलब्ध गर, क्रिया खर्च उपलब्ध गर, कालो सूची बन्द गर, कालो सूची बन्द गर, धितो लिलाम फुकुवा गर।
तरकारी काट्ने चाहिँ हाम्रो चाहिँ हतियार भनेको चक्कु खुकुरी नै हो। अब त्यो प्रयोग नगर्दासम्म यो राज्यले चाहिँ सुन्नेवाला छैन। हामी 18 महिना 28-29 महिनासम्म पनि हामी चाहिँ यस्तो त्याग तपस्या गर्दा मुगलिनबाट तपाईँको चाहिँ एक हप्तासम्म चाहिँ काठमाडौँसम्म पैदल मार्च गर्दा पनि अहिलेसम्म पनि धरना दिइराख्दा पनि यो नेपाल सरकारले नचाहिने पट्याउनुको अर्थ के होला? या भने यो सरकारको पनि ठुलो हात छ भन्ने सम्झिनुपर्छ, यही माओवादी पार्टीको पनि यो ठुलो हात छ कि भन्ने सम्झिनुपर्छ, या चाहिँ यो केपी ओली शर्मा एमालेको पनि ठुलो हात छ कि भन्ने हामीले चाहिँ सम्झिनुपर्छ, काङ्ग्रेसको पनि छ कि भन्ने हामी सम्झिनुपर्छ। तर तपाईँ हामी जुनसुकै चाहिँ पार्टी, जुनसुकै चाहिँ हामी विचारमा संलग्न भए तापनि यो हाम्रो एउटै मुद्दा हो। यसमा हामी नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ माओवादी होस्, चाहे चाहिँ राप्रपा होस्, चाहे चाहिँ कुनै चाहिँ क्रान्तिकारी चाहिँ माओवादी होइजाओस्, जुनसुकै पार्टीको पनि हाम्रो मुद्दा भनेको एउटै हो। हाम्रो मुद्दा चाहिँ शोषित पीडित जनसमुदाय, लघुवित्तीय पीडित जनसमुदाय, उत्पीडनमा परेका जनसमुदाय र यही चाहिँ लघुवित्तीय संस्थाले हामीलाई चाहिँ अब र यो सरकारले चाहिँ हामीले नसोचे हुन्छ। अब यसको पछाडि जरुरी छैन कि 10 वर्ष जन्मिन्छ माओवादीले गर्यो, त्यसमा चाहिँ बन्दुकको नाउँबाट सत्ता जन्मिन्छ भने यो हाम्रो भनाइ होइन। हामी चाहिँ कुनै यो पार्टीको चाहिँ सङ्गठन होइन, यो कुनै चाहिँ हामी पार्टी अथवा चाहिँ जातिको सङ्गठन होइन, कुनै प्रकारको चाहिँ हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको के हो भने एउटा चाहिँ नेपालमा लघुवित्तीय संस्थाहरूले हामीबाट पैसा बढी लगेको पैसा हामी वापस माग्दैछौँ। किनभने अब हामी पनि चाहिँ हिसाब किताब गर्न जानेका छौँ। हामीले हिसाब किताब नजाने पनि हाम्रा छोरा छोरी बुहारीहरूले पढाइलेखेका छन् र हाम्रो पैसा बढी गइरहेका छौँ। अब त्यो पैसा रिटर्न माग्नुपर्छ। त्यो रिटर्न माग्नको लागि हामी सम्पूर्ण चाहिँ के भन्छ नेपाली चेलीबेटी, नेपाली ऋणीहरू, नेपाली दिदीबहिनीहरू एकजुट भएर चाहिँ यसको पैसा वापस गर्नुपर्छ भनेर हामी लागेका हौँ। तर अहिलेसम्म पनि यो सरकारले नसुन्दा हामी चाहिँ एकदमै चाहिँ हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। र त्यसै गरी अब यो वित्तीय संस्थाहरूका कारण के हो भन्नुहुन्छ भने घर घरमा आइरहेका छ, माथि एउटा चाहिँ हाम्रो आफ्नोमा छारो आइरहेको छ, यहाँ चाहिँ बिचमा चाहिँ कर्मचारीहरू गाउँ गाउँमा गएर दिदीबहिनीहरूलाई मर्नसम्मको चाहिँ के भन्छ पीडित र टर्चर गरिराखेको छ। अस्ति मात्रै रोल्पामा चाहिँ नि यस्तै चाहिँ के भन्छ पीडित दिदीबहिनीहरूको घरमा गएर त्यहाँको चाहिँ आफै मोबाइल फालेर आफै चिच्याएर कराएर अनि मेरो चाहिँ सामान के भन्छ मोबाइल लुट्यो, मैले चाहिँ ऋणीहरूबाट ल्याएको चाहिँ पैसा चाहिँ झोलाबाट लुटेर चाहिँ लगिदियो र मलाई चाहिँ के भन्छ बलात्कार सुर्ता गर्न सम्म चाहिँ पछि परेन भनेर रोल्पा जिल्लाको चाहिँ नि टिप्रोक्स भन्ने र चाहिँ महिला सहयात्रा भन्ने एकजना महिलाले ऋणीको घरमा गएर त्यस्तो किसिमको मुद्दा उठाए। उनीहरूले पनि एउटा चाहिँ योजना बनाउँदैछ, किनभने अहिले चाहिँ महिलाहरूले परिचालन गरिराखेका छन्। त्यस कारणले अब ठोक्ने नै महिलाले महिलाहरू नै हो। यसैले गर्दा दिदीबहिनीहरू हामीहरू अलिकति प्रश्न भएर जानुपर्छ। हामी आन्दोलन हो, यो कुनै पार्टीको आन्दोलन होइन, कुनै चाहिँ हामी कसैको आन्दोलन होइन। यदि पार्टीको आन्दोलन भएको भए हामीले सरकारलाई च्यालेन्ज गरेर सरकारले गरेका नीति नियमहरू यो काम ठिक भएन, राष्ट्रिय योजनाका कुराहरू ठिक भएन, होइन, नेपालमा युवाहरू बेरोजगार भए, किसानले चाहिँ के मुआवजा पाएन, किसानले खाटमल पाएन भनेर भनेको यो आन्दोलन होइन। तर हाम्रो के हो भने यो चाहिँ प्राइभेट संस्था नेपालमा चाहिँ यो प्राइभेट कम्पनी र माडेहरूको चाहिँ हाम्रो लडाइँ हो। हाम्रो भनेको साहु भनेको चाहिँ लघुवित्तीय संस्थाहरू, असामी भनेको हामी हो। त्यस कारणले यो चाहिँ के भन्छ हामीले यति माग राख्दा पनि हाम्रो पैसा धेरै, हामीले पैसा धेरै तिरिसक्यौँ, अब हामीसँग पैसा छैन, हामी चाहिँ मर्नासम्म भयौँ, हाम्रो श्रीमानले कमाएको हामी तिरिसक्यौँ, अब हामीसँग चाहिँ एक पैसा छैन, हामीले साहु पनि तिर्यौँ, ब्याज पनि तिर्यौँ, हामीले चाहिँ नि हामीले साउँ पनि तिर्यौँ, ब्याज पनि तिर्यौँ। अब हामीसँग चाहिँ केही छैन भन्दा पनि नेपाल सरकारले हाम्रा दिदीबहिनीहरूको समस्या समाधान गर्दैन भने अब चाहिँ हामी पछि छाड्नेवाला छैनौँ। तर हेरौँ, असार 15 गतेसम्म हामीले त्यहाँसम्म पर्ख्यौँ। त्यस पछाडि चाहिँ के हालत हुनेछ, हामीले आन्दोलनको रूपरेखा चाहिँ चेन्ज गरेर हामी अब चाहिँ या त चाहिँ नेपाल सरकारका चाहिँ के भन्छ, या त लघुवित्तीय संस्था मर्छ या त हामी मर्छौँ। हामी त त्यसै पनि कफन बाँधेर हामी आर्थिक क्रान्तिको लागि हामी हिँडेका छौँ। घर पनि घर बस्छौँ, घरमा बस्न दिँदैन, घरमा बस्न नदिएपछि के गर्छ? हामी सबैजना पीडितहरू एकजुट हुनु पर्यो। ठग्ने चाहिँ लघुवित्तले ठगिरहेछ, हामी ठगी माग्ने वर्गहरू त एकजुट हुनु पर्यो नि। उनीहरू पनि ठग्ने वर्गहरू एकजुट भइरहेछ। त्यसले गर्दा जनताको अगाडि यी वित्तीय संस्थाको केही लाग्दैन। कस्ता कस्ता चाहिँ 240 वर्षसम्म नेपालमा ज्वरो लागेर बसेका राज संस्था गए। 2000 चाहिँ के भन्छ 46 साल 19 आन्दोलनले चाहिँ के भन्छ राज संस्था चाहिँ के भन्छ हटायो भने यिनी को हो? यिनीहरूले चाहिँ हामीलाई ऋण खाऊ भन्दैमा अर्कोमा गर्ने एउटा चाहिँ मालिकी प्रवृत्तिले, शासन शोषण र सामन्तीको प्रवृत्तिले हामीलाई चाहिँ धेरै चाहिँ के भन्छ पैसा माग्ने तरिका चाहिँ त्यसरी चाहिँ शोषण दमन गरेर राखेको छ। र अब यो आन्दोलनमा मलाई अलिकति दुःख के लागेको छ भने यही हाम्रो सानो टुक्रो, यही हाम्रो दिदीबहिनीहरू भन्ने 58 लाखका चाहिँ हामीले मुद्दा लिन्छौँ, हामीले चाहिँ सङ्ख्या गर्छौँ 58 लाख, तर हामी चाहिँ त्यसै गरी चाहिँ माग गर्ने, त्यसै गरी चाहिँ पीडित दिदीबहिनीहरू हाम्रो चाहिँ के भन्छ 2 लाख पनि छैन। भन्छौँ हामी 58 लाख, तर हामी 2 लाख पनि छैन। तर त्यही 2 लाखमा पनि अझ हामी आपसमै के छ भने एकदम तोडफोड, फुटाउने, राज्य गर्ने, अनि हामीलाई चाहिँ के भन्छ फकाउने, कसरी चाहिँ हामी उसमा राष्ट्र ब्याङ्कमा मुद्दा हाल्छौँ भन्ने, कसैले चाहिँ के भन्छ के भन्ने, कसैले के भन्ने। तर चाहिँ मलाई के लाग्छ भने यो जो हाम्रो रमेश तामाङजी र नेहा पाठक जसरी चाहिँ चितवन जिल्ला चितवन जिल्ला भन्दै हिँड्नु भएको छ, खालि चितवन जिल्ला भन्दै हिँड्नु भएको छ, र उहाँहरूले चितवन जिल्लाले मात्रै गर्नेवाला केही छैन। नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सारा चाहिँ उत्पीडित समुदायहरू, सारा चाहिँ ऋणी दिदीबहिनीहरू उठ्दा अहिले यो हालत भएको छ। अब यो मणिरामजी र चाहिँ के भन्छ यो तामाङजी चाहिँ अलग अलग भएर चाहिँ मेसेज दिँदा फाइदा कसले उठाउँछ? लघुवित्तीय संस्थाले उठाउँदैन। हाम्रो दुश्मन भनेको लघुवित्तीय संस्था होइन, हाम्रो प्रतिपक्ष भनेको हाम्रो चाहिँ लघुवित्तीय संस्था होइन। यसले राम्रो काम गरेको र राम्रोसँग चाहिँ पीडित दिदीबहिनीहरूलाई चाहिँ थप कर्ज दिएर भए पनि अझ उजागर बनाएर चाहिँ केही व्यावसायिक तालिमहरू।